नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी आजको नेप्सेको अपडेट लिनेछौँ र विगत लामो समयदेखि डाउन ट्रेन्डमा रहेको नेप्सेले आज भने लोएस्ट पोइन्ट क्रिएट गरेको छ। आज नेप्से पछिल्लो केही महिना यताकै लोएस्ट पोइन्टमा चाहिँ नेप्से आएको छ। अब के नेप्से चाहिँ आजबाट बियरिसमै गएको हो त भन्ने धेरैमा अन्यल छाएको छ। यस विषयमा हामी छलफल गर्नेछौँ। मार्केटको स्थिति अथवा मार्केटको ट्रेन्ड के कस्तो रहेको छ अहिले भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यस्तो अवस्थामा हामीले सुरक्षित लगानी गर्नको लागि अथवा मार्केटमा हामी जोखिमबाट मुक्त हुनको लागि कस्तो किसिमको रणनीति अपनाउने भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मैले मेरो युट्युब च्यानलमा विभिन्न किसिमका सेयर मार्केटसँग सम्बन्धित इन्फर्मेटिभ भिडियोहरू लिएर आएको छु। यदि हजुरहरू सेयर मार्केटसँग सम्बन्धित विभिन्न किसिमका नलेजहरू लिन चाहनुहुन्छ भने अथवा सेयर मार्केटमा आफ्नो लगानीलाई कसरी सुरक्षित बनाउने, सेयर मार्केटमा हुने जोखिमलाई कसरी न्यूनीकरण गर्ने, सेयर मार्केटमा हुने नाफालाई कसरी बढाउने जस्ता विभिन्न सेयर मार्केटसँग सम्बन्धित विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। विगत लामो समयदेखिबाट नेप्से चाहिँ एकोहोरो गिरावटको क्रममा रहेको छ। हामी देख्न सक्छौँ आज त मार्केटले जुन पछिल्लो समय बनाएको लो पोइन्ट थियो 2261को, त्यो लो पोइन्टलाई पनि चाहिँ आज चाहिँ ब्रेक डाउन गरेर मार्केट तल झरेको छ। आज चाहिँ मार्केट करिब करिब 2240को आसपासमा हामी देख्न सक्छौँ। 2238मा आज नेप्से बसेको छ। अब मार्केट चाहिँ आज बनेको क्यान्डल अथवा आज जुन मार्केटमा हामीले आज जुन ट्रेन्ड देख्यौँ, यो हेर्दाखेरि मार्केट चाहिँ अब बियरिस गयो कि क्या हो भन्ने जस्तो फिल हुन्छ। किनभने योभन्दा अगाडि चाहिँ मार्केटले चाहिँ जुन किसिमको यो हायर हाई, हाई पोइन्ट्सहरू चाहिँ माथि माथि र लो पोइन्ट्सहरू पनि माथि माथि, अर्थात् हायर हाई र हायर लोहरू बनाउँदै माथि गइरहेको थियो। जब 3200को नेप्सेले टप लगायो 3200 आसपासमा, त्यसपछि चाहिँ त्यहाँबाट मार्केट चाहिँ रेगुलर करेक्सन अथवा रेगुलर डाउन ट्रेन्डमा गएको हामी देख्न सक्छौँ। र यहाँ डाउन ट्रेन्डमा जाने क्रममा यहाँबाट जब मार्केट झऱ्यो त्यसपछि यो एउटा पोइन्टमा आयो, त्यसपछि फेरि माथि गयो र अब यहाँबाट चाहिँ हायर हाई बनाउन छोडेर यहाँबाट चाहिँ नेप्सेले चाहिँ हायर हाई नबनाएर लोवर हाई चाहिँ यहाँनिर बनाएको हामी देख्न सक्छौँ। त्यसपछि फेरि नेप्से झर्ने क्रममा यो लो पोइन्टलाई नै ब्रेक डाउन गरेर तल आयो, त्यसपछि यहाँनिर एउटा चाहिँ लोवर लो बनाएको थियो। अब हामीले एक्सपेक्टेसन यहाँनिर नै जब यो यहाँबाट चाहिँ जब यो नेप्से चाहिँ माथि गयो, यो अझै भन्नुपर्दाखेरि जब यो हाई पोइन्टलाई ब्रेक गरेर चाहिँ जब यो माथि गयो भन्न खोजेको यहाँनिर यसको तुलनामा जब यहाँनिर चाहिँ हायर हाई बनायो त्यतिखेर चाहिँ अब हामीले चाहिँ यो लो नै होला सायद अन्तिम लो भन्ने हामीले इमेजिन अथवा हामीले परिकल्पना गरेका थियौँ, तर त्यस्तो हुन सकेन र यहाँबाट चाहिँ एकोहोरो रूपमा यसरी माथि बढेको जस्तो देखिए तापनि फेरि यहाँबाट चाहिँ अर्को ठुलो करेक्सन आएको छ र झर्दै झर्दै आएको थियो, यहाँ आयो। अब यहाँबाट चाहिँ माथि जाला कि भन्ने एक्सपेक्टेसन गरेको थियो, त्यस्तो पनि हुन सकेन। हामीले अब यो लोभन्दा यो लो चाहिँ माथि नै बस्यो, यहाँनिर चाहिँ हायर लो बन्यो र अब चाहिँ माथि जान सक्छ भन्ने एक्सपेक्टेसन गरेको थियो। यहाँ क्यान्डल पनि ठुलो बनेको थियो र त्यस्तो सोचेको थियौँ, तर सोचेको जस्तो बजारमा हुँदैन, हामीले त्यो कुरा ख्याल गर्नु पर्यो र यहाँबाट चाहिँ बजार फेरि एकोहोरो रूपमा डाउनफल भएको छ र करिब करिब यही लो पोइन्टको आसपासमा आएर फेरि यहाँबाट एकचोटि चाहिँ माथि जान खोजेको जस्तो गरेको थियो, तर त्यो पनि सपोर्ट गरेन र अल्टिमेटली नेप्से चाहिँ तल नै झऱ्यो र यति तल झऱ्यो कि पहिलाको जुन यो लो पोइन्ट छ यो लो पोइन्टलाई चाहिँ ब्रेक गरेर नेप्से चाहिँ त्योभन्दा पनि तल आज आएको छ। यसरी हेर्दाखेरि नेप्सेले चाहिँ लो हाई पोइन्ट्सहरू चाहिँ लोवर हाई बनाउने र लो पोइन्ट्सहरू चाहिँ लोवर लो बनाउने क्रम जारी रहेको छ। यसको आधारमा हेर्दाखेरि चाहिँ नेप्सेको अप ट्रेन्ड चाहिँ यहीँनिर 3200कै आसपासमा सकिएको र त्यहाँबाट चाहिँ डाउन ट्रेन्ड सुरु भएको, अर्थात् बियरिस मार्केट सुरु भएको भनेर अब हामीले भन्न सक्छौँ। अब आज चाहिँ मार्केट पहिलाको यो लो पोइन्टबाट चाहिँ तल झर्दाखेरि ल अब मार्केट बियरिस गयो, बियरिस गयो भनेर अहिले चाहिँ हल्ला भइरहेको हामी त्यस्तो देख्न सक्छौँ, सुन्न सक्छौँ। तर रियालिटी त्यस्तो होइन। अब मार्केट जति घट्ने घटिसक्यो, 3200बाट 2200मा करिब करिब 1000 पोइन्ट जति चाहिँ नेप्से चाहिँ यहाँनिर फल भइसकेको छ। यसले गर्दाखेरि अब यहाँबाट नि अझै धेरै तल जान्छ अथवा भर्खर बियरिस सुरु भयो त्यस्तो टाइपको हामीले बुझ्नु भएन। बियरिस मार्केट अब यो त घटिसकेपछि बढिसकेपछि अब मार्केट चाहिँ धेरै माथि जाँदै गर्छ, मार्केट यति धेरै बढ्यो भनेर थाहा पाउने हो। र मार्केट घटिसकेपछि चाहिँ अब मार्केट बियरिस भयो भने अब थाहा पाउने, यहीँ माथि त अब हामीले मार्केट बियरिस जान्छ, अब बियरिस गयो भनेर हामीले कसरी थाहा पाउने? यहाँ माथि त हामीले प्रेडिक्सन गर्ने अथवा थाहा पाउने कुनै पनि किसिमको त्यहाँ हामीले त्यस्तो थिएन। त्यसले गर्दाखेरि अब अहिले त यहाँनिर थाहा भयो नि त, किनभने लो त हामीले हेरिरहन्छ रेगुलर रूपमा लो चाहिँ लोवर लो बनाउँदै गइरहेछ। यहाँनिर एउटा लो बनायो, त्योभन्दा लोवर लो बनायो, अहिले फेरि लोवर लो बनायो। यो हिसाबले गर्दाखेरि हामीले अहिले चाहिँ क्लियरली मार्केट बियरिस भएको अथवा क्लियरली डाउन ट्रेन्डमा रहेको, क्लियरली डाउन ट्रेन्डमा पहिल्यैदेखि थियो, तर यसलाई बियरिस भन्ने कि नभन्ने भन्ने किसिमको कन्फ्युजनहरू एराइज भइरहेको बेलामा अब आजबाट चाहिँ मार्केट कम्प्लिटली बियरिस भयो भनेर हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ। तर मार्केट बियरिस भइसकेको थियो पहिलेदेखि, जहाँबाट घट्न सुरु गर्यो त्यो भइसक्यो। त्यसैले अब मार्केट बियरिस भयो, ल अब मार्केट चाहिँ डुब्ने भयो अथवा सकिने भयो अथवा 1800 1200मा आउने भयो नेप्से भनेर हामीले त्यस्तो चाहिँ चिन्ता लिने विषय अब हामीले गर्नु हुँदैन। मार्केट धेरै झरिसकेको हुनाले अब हुनसक्छ यहीलाई नै लो बनाएर भोलिबाटै माथि जान सक्छ अथवा केही राम्रो न्युजहरू आयो भने जतिखेर पनि नेप्से चाहिँ माथि पनि जान सक्छ। लिक्विडिटी क्राइसिस जस्ता विभिन्न कुराहरूले इन्ट्रेस्ट रेटहरू पनि बढाइएको छ। ब्याङ्कहरूले चाहिँ हामीलाई दिने ब्याजदर बढेको हुनाले मान्छेले चाहिँ स्टक मार्केटमा जोखिम किन मोल्नु, त्यतै राखौँ भनेर पैसा त्यता राख्दाखेरि पनि अथवा भनौँ इन्ट्रेस्ट रेटको इन्क्रिमेन्टले, लिक्विडिटीको क्राइसिस लगायत विभिन्न फ्याक्टरहरूले गर्दाखेरि। र एकदम अर्को कुरा चाहिँ के भन्यो भने सर्ट टर्ममा नेप्सेमा चाहिँ धेरै ठुलो बुल आएको थियो। हामी हेर्न सक्छौँ एक डेढ वर्षमा नै नेप्सेले चाहिँ धेरै नै ठुलो वृद्धि चाहिँ हासिल गरेको थियो, जसले गर्दाखेरि यो करेक्सन जस्तो बढेको थियो त्यो अनुसार घटेको रूपमा पनि हामीले लिन सक्छौँ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब मार्केट बियरिस गयो भनेर भन्नुभन्दा पनि अब चाहिँ बियरिसको अन्त्यतिर हामी छौँ भनेर बुझ्नु पऱ्यो। किनभने कति घट्ने त योभन्दा अब घट्ला ल 100 200 300 पोइन्ट घट्ला। अब 100 200 300 पोइन्ट घट्नुलाई चाहिँ अब हामीले ल अब बियरिस सुरु भयो, अब चाहिँ हामी सबै सकिने भयो भनेर त्यसरी विश्लेषण गर्नु चाहिँ राम्रो हुँदैन। हामीले बुझ्नुपर्ने कुरा भनेको मार्केट धेरै नै झरिसकेको छ, एकदम ठुलो पोइन्टले चाहिँ डाउन भएको हुनाले हामीले चाहिँ अब मार्केटमा एउटा केही न केही करेक्सन, केही न केही अब सुधार एक्सपेक्टेसन गर्न सक्छौँ। अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने कुरा एकहोरो रूपमा त मार्केट घट्दैन र अब यहाँदेखिबाट यहाँसम्म आउँदा पनि हामीले बिचमा एउटा यहाँनिर राम्रो करेक्सन अथवा एउटा राम्रो स्विङ हामीले यहाँनिर भेट्यौँ। त्यसै गरी यहाँनिर पनि यति राम्रो चाहिँ हामीले बुल देख्न सक्यौँ भने यदि मार्केट थप तल जान्छ भने पनि केही न केही अपवार्ड स्विङ पनि यहाँनिर दिन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यो पनि हेर्न सक्छौँ। र अर्को कुरा भनेको अब यहाँबाट मार्केट धेरै तल जान्छ, मार्केट बियरिस गयो भनेर अब हामीले आत्तिने भन्दा पनि अब हामी चाहिँ बियरिसको अन्त्यतिर छौँ। अब एक दुई सय दुई तिन सय पोइन्ट तल जाला अलग कुरा, यहीँबाट पनि माथिबाट मार्केट हो, जे पनि हुनसक्छ। तर अब हामीले चाहिँ आफ्नो कन्फिडेन्स लुज गर्ने काम चाहिँ गर्नु भएन। र अब म हजुरहरूलाई के सजेस्ट गर्न चाहन्छु भने अब आत्तिनु भएन, मार्केट बियरिस गयो भनेर अब आज चाहिँ जुन यो लोलाई ब्रेक गरेर तल झरिसकेपछि चाहिँ अब मार्केट तलै झऱ्यो, अब मार्केट चाहिँ सिद्धिने भयो भन्ने किसिमको चाहिँ अलिकति बजारमा बढी हल्ला सुनेको हुनाले र आम लगानीकर्ता सबै तनावमा हुनुभएको हुनाले आज म यो यस्तो प्रकारको भिडियो चाहिँ मैले लिएर आएको छु। हुन त हमेसा मेरो भिडियोहरू इन्फर्मेसन टाइपको नै हुन्छ, मैले मार्केट विश्लेषण गर्ने गरेको त छैन, भए पनि एउटा चाहिँ लगानीकर्ताहरू धेरै अन्यलमा पर्नु भएको हुनाले मैले चाहिँ आफ्नो दायित्व सम्झेर अब मैले इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुनाले आज पनि मैले यसलाई चाहिँ यो भिडियो बनाउन चाहिँ अथवा मेरो कुराहरू राख्नु चाहिँ जरुरी ठानेर आज मैले यो भिडियो क्रिएट गरेको हुँ। यसलाई चाहिँ हजुरहरूले पोजिटिभ रूपमा लिनुहोला। मलाई मार्केटलाई इन्फ्लुएन्स पार्नु छैन, मार्केट आफ्नै गतिमा बग्छ, यो कुरा बुझ्नु पर्यो। कसैले पनि मार्केटमा प्रभाव जमाउन सक्दैनन्। यसले गर्दाखेरि अब मार्केट चाहिँ आज घट्यो, आज अब मार्केट घट्यो, पहिलाको लोलाई ब्रेक गर्यो, भन्नुको अर्थ मार्केट पुरै बियरिस भयो भनेर एकदम त्यो चिन्ता लिने काम हामीले गर्नु भएन र आफ्नो लगानीको स्ट्राटेजीहरू बनाउनु पऱ्यो। कसरी आफू सुरक्षित रहने हामीले त्यो कुरा बुझ्नु पऱ्यो। कतिपय लगानीकर्ताहरू यहाँनिर चाहिँ किनेर बस्नुभएको लगानीकर्ता अहिलेसम्म पनि होल्डमा हुन सक्नुहुन्छ, यतातिर किन्नुभएका लगानीकर्ता अहिलेसम्म पनि होल्डमा हुन सक्नुहुन्छ। अब यो त के हो कसो हो, मार्केट कता जान्छ भन्ने कुरा कसैले पनि प्रेडिक्सन गर्न नसक्ने भएको हुनाले अब आफ्नो रिस्क म्यानेजमेन्ट आफैले गर्ने हो। अब मानौँ अब कतैबाट एउटा स्विङ आउन थाल्छ भने तल किन्नु भएका माथि यहाँ जसले किनेर बस्नु भएको छ, यदि स्विङ आउने खालको माहौल त्यहाँ बन्छ भने, यस्तै किसिमका स्विङहरू त्यहाँ आउने खालको माहौल बन्छ भने मार्केट धेरै नै तल खसेको हुनाले चाहिँ अलिकति आफूले पैसा म्यानेज गरेर भए पनि यतातिर चाहिँ अब जब स्विङ आउन थाल्छ तब चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट चाहिँ गर्नको लागि, एभरेज गर्नको लागि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि आफू धेरै समयदेखि होल्डमा परिरहनु भएको छ भने अब चाहिँ एउटा स्विङ दिन खोज्छ भने यहाँनिर चाहिँ केही किताहरू किनेर एभरेज गर्नु चाहिँ राम्रो हुन्छ। र अब आत्तिने भन्दा पनि अब चाहिँ एउटा आफ्नो एउटा यहाँबाट चाहिँ पाठ सिक्ने हो। अब शेयर बजारमा बढी जस्तो चाहिँ बुल मार्केटमा नै प्रवेश गर्नुभएको हुनाले अब मार्केटको बारेमा धेरै कुराहरू थाहा थिएन, मार्केट घट्छ भन्ने कुरै थाहा थिएन। यहाँ हामीले देखिरहँदाखेरि अब यो छोटो छोटो समयको लागि घट्यो त्यो अलग कुरा हो, नभए एकरो रूपमा मार्केट चाहिँ बढेको बढे गर्ने रहेछ भन्ने हामीले बुझेका थियौँ। र म पनि बुल मार्केटमा छिरेको हुनाले मार्केटमा चाहिँ कमाउने अपर्च्युनिटी बढी हुँदो रहेछ, गुम्ने चाहिँ चान्स कमै हुँदो रहेछ भन्ने किसिमको मेरो पनि सोचाइ थियो। र यो चाहिँ मेरो पहिलो यति ठुलो चाहिँ बियरिस मार्केटको चाहिँ मेरो अनुभव हो। यति ठुलो डाउन ट्रेन्ड मार्केट मैले देखेको थिइनँ। र यो बिचमा मैले पनि केही आफूले यो बुल मार्केटमा कमाएको रकमहरू मैले यहाँ केही गुमाएको छु, तर यो गुमाएको छु भनेर दुखी हुने भन्दा पनि अब आफू चाहिँ मैले यस्तो कुरा सिकेँ, यहाँबाट धेरै कुरा सिकियो र यो सिकेको कुरा चाहिँ आफूले अब एकदम मध्यनजर गरेर मनन गरेर यसलाई चाहिँ गहिरो गहिरो रूपमा अध्ययन गरेर अब आगामी बुल मार्केट अथवा अब थप आउन सक्ने बेरिस मार्केटमा कसरी सुरक्षित हुने, कसरी चाहिँ धेरैभन्दा धेरै फाइदा कमाउने वा कसरी धेरैभन्दा धेरै चाहिँ रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ अथवा आफ्नो घाटालाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा आफ्नो लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने चाहिँ हामीले ज्ञान सिक्यौँ भन्ने रूपमा चाहिँ यहाँ लिनु पऱ्यो। मैले त्यसरी नै लिएको छु। र विशेष गरी अब मैले चाहिँ म अब भनौँ एक हिसाबले यति धेरै यहाँनिर प्रफिट गरेको थिएँ र यो प्रफिट गरेकोमा नि केही पर्सेन्टेज चाहिँ यहाँनिर गुमाउनु पर्यो। यसले गर्दाखेरि अब अरू धेरै लगानीकर्ताले पनि त्यस्तै गुमाउनु भएको हुनसक्छ। विशेष गरी लगानी भन्दा पनि ट्रेड गर्ने साथीहरू जसले चाहिँ लामो समयको लागि नभइकन छोटो छोटो समयको लागि सेयरहरू किनबेच गर्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँनिर धेरै गुमाउनु भएको हुनसक्छ। र त्यस्तै गुमाउन नपरोस् भन्ने हिसाबले मैले चाहिँ आफूले जानेको कुराहरू चाहिँ आफ्नो युट्युब च्यानल मार्फत चाहिँ सेयर गर्दै आइरहेको छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ र आफ्नो केही नलेजहरू वृद्धि गर्न सक्नुहुनेछ। र नलेज भन्दा पनि अब मैले विशेष गरी आफ्नो एक्सपिरियन्सहरू सेयर गरिरहेको छु। हजुरहरूले एक्सपिरियन्स भयो भने अरूको एक्सपिरियन्स सुन्दाखेरि, अरूको ट्रेडिङ स्ट्राटेजीहरू थाहा पाउँदाखेरि आफूलाई पनि केही अगाडि बढ्नको लागि हौसला मिल्ने भएको हुनाले हजुरहरूले चाहिँ यो भिडियोलाई त्यही रूपमा लिनु होला भन्न चाहन्छु। र आज चाहिँ मैले यति नै भन्न चाहेँ। र अब आत्तिने भन्दा पनि, अब डराउने भन्दा पनि अब चाहिँ धैर्य धारण गर्ने हो। मार्केट आफ्नो लयमा बग्छ। अब हामीले जति आत्तिए पनि हामीले मार्केटमा कुनै पनि किसिमको प्रभाव अथवा हामीले मार्केटको ट्रेन्ड चेन्ज गर्न सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि अब आत्तिने भन्दा पनि संयमित भएर बस्ने, धैर्य धारण गरेर बस्ने र कुनै पनि समय मार्केटमा पोजिटिभ सिग्नल आयो भने हामी चाहिँ एभरेज गर्न अथवा यदि हामीले पहिले बेचेर बसेछौँ भने फेरि पनि नयाँ इन्ट्री लिनको लागि हामी हेर्न सक्छौँ। र अब हामी पोजिटिभ हुनु पर्यो। जति मार्केट घटे पनि यसलाई पनि त सिक्नेको रूपमा लिनु पर्यो अथवा हामीलाई एउटा एक हिसाबले भन्नुपर्दाखेरि मार्केट घट्यो भनेर आत्तिने भन्दा पनि मार्केटमा जे पनि हुन्छ, मार्केटको स्थिति यस्तो पनि हुँदो रहेछ भनेर हामीले चाहिँ बुझ्नु पर्यो। सिक्यौँ नि, अहिले सिक्ने अवसर पायौँ र यसले गर्दाखेरि हजुरहरूले चाहिँ अब नआत्तिकन मार्केटमा चाहिँ ल मार्केटदेखि नै नैराश्यता हुने, मार्केटले चाहिँ गर्दैन रहेछ, मार्केटले डुबाउँदो रहेछ भन्ने किसिमको अफवाहहरू फैलाउने त्यस्तो किसिमको कुराहरू पनि गर्नु भएन। मार्केटमा पोजिटिभ हुनु पऱ्यो र कुनै पनि समय मार्केटले अपर्च्युनिटी दिन्छ, त्यो अपर्च्युनिटी चाहिँ हामीले ग्र्याब गर्न सक्नुपर्छ। त्यसैले मार्केटलाई हेर्न छोड्ने, मार्केटमा स्टडी गर्न छोड्ने त्यस्तो काम हामीले गर्नु भएन। हामी निरन्तर मार्केटमा अपडेट रहिरहनुपर्छ, निरन्तर मार्केटमा हामी अपडेट भइरहनुपर्छ, हामीले हेरिरहनुपर्छ मार्केटलाई र एनालाइसिसहरू गरिरहनुपर्छ, हामीले मार्केटको ट्रेन्डहरू बुझिरहनुपर्छ ताकि हामीले आगामी दिनमा मार्केटले अपर्च्युनिटी दिँदाखेरि त्यो अपर्च्युनिटी ग्र्याब गरेर हामीले धेरै प्रफिट गर्न सक्छौँ। यति भन्दै आजको मेरो कुरा चाहिँ यहीँ म टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।